www.newslaya.com.
नमस्कार अनि स्वागत छ न्युजले टकमा। म हिमाल दाहाल। आज हामीसँग एउटा विषयवस्तुमा कुराकानी गर्नको लागि एकजना वक्ता हुनुहुन्छ, एकजना व्यक्तित्व हुनुहुन्छ। आज हामी कुरा गर्दैछौँ नेपालको, त्यसमा पनि प्रदेश 1 को प्राविधिक शिक्षाको विषयमा। प्राविधिक शिक्षा अहिले पछिल्लो समयमा निकै लोकप्रिय एउटा विषय बनेको छ, लोकप्रिय क्षेत्र बनेको छ र यो क्षेत्रमा एउटा ठुलो योगदान दिइरहेको छ मोरङको हात्तीमुडा स्थित मनमोहन पोलिटेक्निक इन्स्टिच्युटले। र यसै इन्स्टिच्युटका कार्यकारी प्रमुख श्री सुभाष पोखरेलज्यू आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग प्राविधिक शिक्षाको विषयमा केही कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो यो मनमोहन पोलिटेक्निकको स्थापना कसरी भयो र यसको उद्देश्यहरू के के हुन्?
मोटामोटी 2056 सालमा मनमोहन प्रतिष्ठान स्थापना भयो। त्यसको अध्यक्षता भरतमोहन अधिकारीज्यू हुनुहुन्थ्यो, जो नेपालको उप प्रधानमन्त्री तथा अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा मनमोहन प्रतिष्ठान गठन भइसकिसकेपछि उहाँले एउटा भारत सरकारसँग प्रस्ताव राख्नुभयो। कम्तीमा मनमोहन अधिकारी नेपालको मात्रै लोकतान्त्रिक आन्दोलनको नेता नभएर भारतको स्वतन्त्र सङ्ग्रामी पनि भएकोले उहाँको नाम, उहाँको योगदानलाई चिरस्थायी तुल्याउन केही गरौँ भनेर भरतमोहन अधिकारीले प्रस्ताव राख्नु भइसकेपछि त्यो बेलाका भारतका सरकारहरूले एकदमै पोजिटिभ रेस्पोन्स भयो। उहाँको योगदानलाई चिरस्थायी तुल्याउन एउटा प्रदेश एकमा चाहिँ प्राविधिक शिक्षालय गठन गर्दा राम्रो हुन्छ भनेर भारत सरकारको सुझाव आएपछि चाहिँ अनि मनमोहन प्रतिष्ठान पनि सहमत भयो। 2063 सालमा आएर तीन पक्षबीचको एग्रिमेन्ट भयो। यो शिक्षालय आजको ठाउँमा स्थापना गर्न मनमोहन प्रतिष्ठान, नेपाल सरकार, भारत सरकार त्रिपक्षीय सम्झौता भयो 63 सालमा। त्यसपछि एकदम द्रुत गतिमा निर्माण भयो। 65 सालमा आएर तीनवटा विभाग ओभरसियर लेभलका पठन पाठन गर्नको लागि विभागहरू गठन भयो। इलेक्ट्रोनिक्स इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङ। र 50वटा फ्यामिली बस्ने क्वार्टर पनि यसले निर्माण गर्यो। अनि गेस्ट हाउस पनि बनायो। करिब करिब 25वटा भौतिक पूर्वाधार चाहिँ 2 वर्षको अभियानमा तयार भयो। हाल हामीसँग 4वटा विषय छन्, सिभिल इन्जिनियरिङ पनि थपियो र हामी 4वटा विषयको अध्ययन अध्यापन गराउँदै आइरहेका छौँ। अहिले विगत लगातार 3 वर्षदेखि नेपालको उत्कृष्ट शिक्षालय घोषणा भइरहेको छ यो चाहिँ। र नेपालको करिब करिब भन्नुहुन्छ भने 35 जिल्लाबाट यहाँ विद्यार्थी आउँदछन्। यो संस्थाको एउटै उद्देश्य के हो भनेको यहाँका गरिबीको रेखामुनि रहेका जाति जनजातिका छोराछोरी र जेहेन्दार विद्यार्थीहरू र आदिवासी जनजातिहरूका छोराछोरीहरूलाई यहाँ पठन पाठन गराउने र उनीहरूलाई आत्मनिर्भर बनाउने र यो विशुद्ध सेवामूलक संस्था हो। यो नन प्रफिट अर्गनाइजेसन हो, यसले कुनै पनि प्रफिट लिँदैन। त्यसैले यसको शुल्क हेर्नुहुन्छ भने अत्यन्त न्यून छ। हामी 48 जना प्रत्येक फ्याकल्टीमा लिन्छौँ। 48 जनामा 4 जना निःशुल्क पढ्नुहुन्छ, 44 जना भयो। 44 जनामा 20 जनाले छात्रवृत्ति सहुलियत शुल्कमा पढ्न पाउनुहुन्छ र बाँकी 24 जना मात्रै फुल फी हो। अनि कोटामा कसरी हुन्छ भने हामीले प्रत्येक महिलाहरूलाई 5 जना प्रत्येक फ्याकल्टीमा छुट्याएका छौँ। प्रत्येक फ्याकल्टीमा 48 जनामा 5 जना महिला हुनुहुन्छ, 3 जना दलित आउनुहुन्छ, अनि 2-3 जना स्थानीय आउनुहुन्छ यो बुढीगङ्गा गाउँपालिकाको। अनि त्यस पश्चात चाहिँ दुर्गमबाट 2 आउनुहुन्छ, कर्मचारी कोटा 2 आउनुहुन्छ। यी कोटा बाहेक चाहिँ बाँकी 27 जना चाहिँ खुल्ला कोटा हुन्छ, माथि कोटातिरबाट आउनुभयो, यसरी 48 पुग्छ। यसको राम्रो पक्ष के हो भन्नुहुन्छ भने रोजगारी पनि हामीले पहल गर्छौँ। त्यसो हुँदा विद्यार्थीहरूले चाहिँ रोजगार कहाँ खोज्ने, कस्तोमा पाउने भन्ने चिन्ता गर्नु पर्दैन।
कतिजनाले रोजगारी पाइसकेका छन् अहिलेसम्म त्यस्तो मोटामोटी?
हामीले अहिलेसम्म 65 सालदेखि आएर करिब करिब 1049 जनाले चाहिँ यहाँबाट पास आउट हुनुभएछ। 1049 भन्यो होइन, जसमध्ये 776 जनाले चाहिँ रोजगार पाउनु भएको छ।
मनमोहन पोलिटेक्निक चाहिँ के कारणले भिन्न छ? विभिन्न किसिमका संस्थाहरू छन्, निजी पनि छन्, सरकारी पनि छन्, तर तीमध्ये चाहिँ मनमोहन पोलिटेक्निकमै सिक्न पर्ने चाहिँ किन?
हाम्रो उद्देश्य एउटै छ, यहाँ भर्ना भएका विद्यार्थीहरूको जीवन कसरी उकास्न सकिन्छ, जीवन जिउने कला कसरी सिकाउन सकिन्छ भन्ने हाम्रो ध्यान हुन्छ। हामीले उनीहरू कसरी पढाउँछौँ भन्नुहुन्छ भने एकातिर अघि साधारण शिक्षाले घोक्ने कला सिकायो, जति घोको जति घोको त्यति हायर पर्सेन्टेज आयो। हामीले चाहिँ काम गर्ने कला सिकायौँ, कसरी इक्विपमेन्ट चलाउने, कसरी त्यो उपकरणलाई चाहिँ बढीभन्दा बढी खेलाउने र त्यो उपकरणमा पर्फेक्ट हुने हो, अनि भोलि त इन्डस्ट्रिजमा जान्छ नि त। अर्को हामी फाइनली के गर्छौँ भन्दाखेरि तिनीहरूले कुनै न कुनै प्रोजेक्ट नबनाइकन हामीलाई ह्यान्डओभर नगरिकन हामी उनलाई यहाँबाट जान दिँदैनौँ। शिक्षै फरक छ मनमोहनमा, हामीले घोक्नु पर्दैन, काम गर्न चाहिँ सिक भन्ने हो यसको एउटा। दोस्रो यसको फेसिलिटी हेर्नुहुन्छ भने हामीले विषयगत अनुसार प्रत्येक विषयको आफ्नो ल्याब छ, फरक फरक ल्याब छ। इलेक्ट्रोनिक्समा हामीसँग 8वटा ल्याब छ, मेकानिकलमा 10वटा ल्याब छ, इलेक्ट्रिकलमा 10वटा ल्याब छ, सिभिलमा पनि 10वटा ल्याब छ। अब नजिकैका विश्वविद्यालय नै हेर्नुहोस्, म त अलिकति भन्नै चाहन्छु कि यतिको ल्याब छ त, किन सेटअप नगरेको? विश्वविद्यालय पढाउने, मास्टर पढाउने, ब्याचलर पढाउने यतिको सेटअप गर्न सक्नुभएको छैन भने विद्यार्थी त ठग्नु भयो नि। अर्को कुरो हाम्रो फी स्ट्रक्चर पनि न्यून छ। यही अवसर पढ्न 4 लाख, 5 लाख, 6 लाख रुपियाँ लिने चलन छ अन्य संस्थामा। अघि मैले भने हाम्रो संस्था नन प्रफिट भएको कारणले त्यति फी लिनु पर्दैन। यहाँको चाहिँ गरिबभन्दा गरिबका चाहिँ मान्छे पनि पढ्न आउँछन्। अर्को चाहिँ आफै कमाऊ आफै पढ भन्ने पनि हाम्रो नीति छ। भनेपछि विद्यार्थीहरूलाई काम गर्ने वातावरण हामीले मिलाउँछौँ,
काम गर्दै पढ्ने,
काम गर्दै अनि काम गर्छन् र उनीहरूले आफ्नो ट्युसन फी पनि तिर्छन्। त्यस कारणले हामीले धेरै शिक्षा निःशुल्क हुनुपर्छ भन्ने मान्यताको म होइन, देश टाटै पल्टिन्छ। देश कि धेरै धनी हुनु पर्यो 100% शिक्षा निःशुल्क गर्न, त्यो छोडेर चाहिँ गर्नु के पर्यो भने देशले चाहिँ त्यो संस्थाले कमाउने वातावरण बनाउन सक्नु पर्यो। तेस्रो विशेषता भनेको कम्तीमा एक अभिभावक एक विद्यार्थी पढाऊ भन्ने अभिभावक छ, हाम्रो अभियान छ। त्यो अभियानमा पनि हामी लाग्छौँ विभिन्न व्यक्तिहरूसँग एउटा विद्यार्थीलाई त पढाउनुहोस् 3 वर्ष, हाम्रो शुल्क पनि कम छ, 1.63 छ, 1,63,000 3 वर्षमा। अझ तपाईँलाई टप 20मा पढ्दै गयो भने 1 लाखमा 3 वर्ष धेरैको सिद्धिन्छ। जब 1 लाख 1.5 लाखले एउटा विद्यार्थी पढ्छ, उसको भविष्य बन्छ भने त्यो जस्तो चाहिँ पुण्य काम के हो त?
भनेको कुनै पनि व्यक्ति जसले चाहिँ यहाँ अध्ययनरत विद्यार्थीको खर्च बेहोरिदिन तयार हुनुहुन्छ, त्यस्तो चाहिँ यहाँहरूले आह्वान गर्नुहुन्छ।
हजुर, आह्वान गर्छौँ।
धेरै राष्ट्रिय व्यक्तित्वहरूले पनि खर्च बेहोरिदिइरहनु भएको छ भन्ने सुनेको छ।
जस्तो अहिले हाम्रा पूर्व अध्यक्ष भरतमोहन अधिकारीको 3 जना छोरी लिमा, लिजाहरूले चाहिँ उहाँहरूले एक एकजना पढाउनु भएको छ अहिले पनि। अनि अहिले ईश्वर पोखरेलज्यू हुनुहुन्छ यसका उपाध्यक्ष, उहाँले पनि एउटा विद्यार्थी पढाइराख्नु भएको छ। भन्दा हामी सबैलाई कन्भिन्स गर्छौँ, पूर्व सभासदहरूदेखि लिएर व्यापारी वर्गहरूलाई, एउटा विद्यार्थी त पढाउनुहोस्, खालि नाम लेखाउन टेलिभिजनमा चाहिँ अहिले देखिन्छ नि अभिभावकत्व ग्रहण भन्ने, यो अभिभावक ग्रहण भन्ने हाम्रो 2065 सालबाट सुरु भएको हो, यो अहिले सुरु भएको होइन। भने खालि स्कुलमा भर्ना गर्ने अभियान होइन, भर्ना पनि गर्ने र फी पनि तिर्दिने हो हाम्रोमा। अनि नै विद्यार्थीले चाहिँ रियल अभिभावक पाएको महसुस गर्छ। यो त अभिभावकको छोराछोरीलाई पढ्ने भयो। रमाइलो के छ भने यदि यहीँका विद्यार्थीको गार्जेनहरू तालिम लिन आउनुहुन्छ भने हामी विभिन्न सिपमूलक तालिमहरू दिन्छौँ, के डिमान्ड आउँछ त्यो डिमान्ड बेसिसले तालिम दिन्छौँ र विद्यार्थीको गार्जेनलाई पनि तालिम दिएर रोजगार लगाएको पनि छौँ हामीले, त्यो पनि गर्छौँ।
अब मनमोहन पोलिटेक्निकलाई विश्वविद्यालय बनाउने योजना चर्चामा आएको थियो, प्रदेश सरकारले त्यसको इनिसिएसन लिएको छ भन्ने कुरासम्म बाहिर आएको छ, त्यसको तयारी के हुँदैछ?
हामीले अहिले प्र्याक्टिस गरेका लगातार तेस्रो हामीलाई सुशील कोइराला प्रधानमन्त्रीज्यूले, प्रचण्ड पुष्पकमल दाहालज्यूले अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो उत्कृष्ट शिक्षालय भनेर लगातार 3 तेस्रो वर्षमा घोषणा गरिराख्नु भएको छ। यो संस्था चाहिँ प्राविधिक विश्वविद्यालय जान सही समय आयो। यो स्टेट युनिभर्सिटी बनाउने, मूलत प्रदेश 1 का जनताका छोराछोरीलाई कसरी शिक्षा मार्फत रोजगारी उन्मुख बनाउने अथवा आत्मनिर्भर बनाउने भन्ने किसिमको चाहिँ एउटा सोच आयो हामीले र एउटा प्राविधिक विश्वविद्यालयको ड्राफ्ट गऱ्यौँ, हामीले प्रस्तावना लेख्यौँ र प्रदेश सरकारसँग विनम्र अनुरोध गऱ्यौँ। त्यो अनुरोधलाई स्वीकार्दै प्रदेश सरकारले यो हाम्रो 75-76 को नीति तथा कार्यक्रममा मनमोहन प्राविधिक विश्वविद्यालय बनाउने भनेर चाहिँ नीति कार्यक्रममा ल्यायो। हाम्रो मेहनत, हाम्रो इमान्दारीलाई देखेर सिफारिस दलले पनि राम्रो सिफारिस गर्यो। यसको कन्सेप्ट अन्यभन्दा फरक छ। यो चाहिँ केजी टु पिजी कन्सेप्टमा हो। नर्सरीदेखि उनीहरूलाई 10सम्म लान्छौँ, त्यसपछि 3 वर्ष वर्ष र पनि ल्याउँछौँ इन्टरमिडिएट हामीले, त्यसपछि बिटेक, एमटेक र पिएचडीसम्म लान्छौँ। यो एउटा ल्याडर हो। अर्को हाम्रो डिपार्टमेन्ट अफ भोकेसनल ट्रेनिङ भन्छ, त्यसले तमाम प्रदेश 1 का युवा, बेरोजगार युवा युवतीलाई लक्षित गर्दै तालिम पनि बनाउँछ। कस्तो जनशक्ति उत्पादन गर्न खोजेको
प्राविधिक तालिम चाहियो।
अब हामी त्यसलाई के फोकस गर्छौँ, यदि मलाई तपाईँले सोध्नुहुन्छ भने प्रदेश 1 डेभलपमेन्ट गर्नलाई कस्तो किसिमको जनशक्ति उत्पादन गर्नुहुन्छ,
कस्तो कस्तो किसिमको तालिमको आवश्यकता छ,
तालिम शिक्षा दुइटै भने यो स्टेट युनिभर्सिटीले यो स्टेट विकास हुने के कारणले विकास हुन्छ, कुन सेक्टरले विकास हुन्छ, त्यो सेक्टरका जनशक्ति यसले उत्पादन गर्छ। अहिले मेरो विचारमा अब मेरो डेभलपमेन्ट सेक्टरमा, एजुकेसन सेक्टरमा धेरै लामो त नभनौँ, 2 दशक जति विभिन्न देशहरूमा काम पनि गरियो। बढी अझ हेर्नुहुन्छ भने शिक्षा क्षेत्रमा त विभिन्न उसमा एउटा रिसर्च साइन्टिस्टको रूपमा काम गरिएछ, जसले त्यो देशको एउटा रिसर्चको निमित्त ठुलो योगदान र नेपालीको तर्फबाट पनि विभिन्न क्षेत्रमा योगदान पुर्याइयो। म त्यही अनुभवलाई टेकेर, विश्व अनुभवलाई टेकेर आज यो संस्थालाई चाहिँ विकसित गर्दै लगि नै रहेको छु र यसमा सबै समुदाय, हाम्रा कार्यकारी समितिले सहयोग गरि नै रहनु भएको छ। अहिले मैले प्रदेश 1 मा देखेको भन्नु छ भने यो प्रदेश 1 मा अत्यन्त हामीले एग्रिकल्चर सेक्टरको विकास गर्नुपर्ने, विकासको समृद्धिको भन्दैछु, जहाँ हजारौँ हजार रोजगारी प्राप्त गर्न सक्छौँ हाम्रो एग्रो इन्डस्ट्रिज कृषि सम्बन्धी। अर्को नेपालका ठुला ठुला माउन्टेनहरू, माउन्टेन एभरेस्ट पनि प्रदेश 1 मै पर्ने भएकोले यो प्रदेश 1 त पर्यटन क्षेत्रले मात्रै यहाँ सबै मलाई लाग्छ सबै मान्छेहरू डलरको चाहिँ खेती बर्साउँछन् जस्तो लाग्छ। प्रदेश 1 त जडीबुटीको पनि एउटा खानी हो। एउटै सेक्टर बुम गऱ्यौँ, त्यो नम्बर 1 हुनु पर्यो। आउट अफ नेपाल मात्रै होइन, साउथ एसियाको हाई इन्भेस्ट गर्नु पर्यो त्यो एउटा सेक्टरमा। हाइड्रो पावर पनि राम्रो छ प्रदेश 1 मा। यी चारवटा सेक्टरलाई हामीले ध्यान दियौँ भने प्रदेश 1 त सुनको श्रीलङ्कै हो, यो चाहिँ अब एकदम धेरै धनी हुन्छ।
यहाँले पूर्वको अथवा प्रदेश 1 को विभिन्न सम्भावना पनि देखाइसक्नु भएको छ, विभिन्न सेक्टरमा सम्भावना छ, त्यो सेक्टरको हामी तालिम दिन यहाँ सक्षम छौँ पनि भनिसक्नु भएको छ। भने अब अन्तिममा यो क्षेत्रको विकास गर्नको लागि र प्राविधिक शिक्षाको विकास गर्नको लागि कसले के गर्नु पर्ला, कसलाई के आह्वान गर्नुहुन्छ?
अब पहिले सुरु चाहिँ हामीले एउटा प्रदेश 1 को विकासका आधार जुन अहिले योजना आयोगले पनि ल्याउन आँटेको होला, फर्स्ट प्रायोरिटी के हो त्यो आधार सेलेक्ट गर्नु पर्यो। यो 14वटा जिल्लालाई चाहिने जनशक्ति, प्राविधिक सेक्टरको जनशक्ति चाहिँ हामी उत्पादन गर्ने जिम्मा लिन्छौँ। सम्भावना भएको प्रदेश हो, खाँचो छ, जागरुकता पनि चाहियो, उत्सुकता म केही गर्छु भन्ने चाहिँ एउटा हुनु पर्यो मुख्यमन्त्रीहरूमा, मन्त्रीहरूमा। नम्बर 1 गर्छु, फेरि मिडिल लेभलले गर्छु भन्ने छुट छैन। म पर्यटनको तपाईँलाई एउटा उदाहरण दिन्छु। पर्यटनमा के के गर्न सकिन्छ? तपाईँलाई माउन्ट एभरेस्टको त बाटो त यही भयो। नयाँ नयाँ पर्यटनको क्षेत्र खोज्नु भने 150वटा नयाँ नयाँ क्षेत्रहरू चाहिँ हामीले खोज्न सक्छौँ, 150-200 छ यहाँ चाहिँ। अनि अर्को नेपालमा कहीँ पनि नभएको टुरिज्मको सेक्टर एउटा हेर्नु भने साइन्स पार्क कहीँ पनि छैन नेपालमा। एउटा ठुलो 1 खरबको साइन्स पार्क बनाऊ, 1 खरबको, 1 अरब पनि होइन, सम्पूर्ण यो तपाईँलाई बिहारको 10 करोड, यताको वेस्ट बङ्गालको 7 करोड, 17 करोड, हामी यहाँ नेपाली 20 करोडले यहाँ भिजिट गर्छन् त्यो साइन्स पार्कमा।
यदि प्रदेश सरकार चाहने भने त हामी जस्ता मान्छेहरू त धेरै छन् नि, त्यसलाई विचार दिने कारण गर्न सक्ने मान्छेहरू पक्रिनु पर्यो, मान्छे चिन्नु पर्यो।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो र केही उपायहरू पनि सुझाउनु प्रदेश सरकारलाई, यसको लागि धेरै धेरै धन्यवाद छ। हामीले समय
धन्यवाद छ। समय तपाईँको आफ्नो युट्युब च्यानलमा मलाई बोल्ने समय दिनुभयो, मेरो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँको युट्युब च्यानललाई म हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।